संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारी समायोजन सकिएपछि नयाँ भर्ना प्रक्रिया सुरु गर्ने बताएका छन्। ललितपुरमा भएको एक कार्यक्रममा उनले समायोजन सकिए लगत्तै 15देखि 20 हजारसम्म कर्मचारीको नयाँ भर्ना सुरु गर्ने तयारी गर्न लोकसेवा आयोगलाई निर्देशन दिइसकेको जानकारी दिए। समायोजनको काम प्रविधिबाट भएको भन्दै सरुवा प्रणाली सहित मन्त्रालयका अन्य सबै काम प्रविधिको प्रयोगबाट गरिने मन्त्री पण्डितको दाबी छ। उनले प्रविधिको प्रयोग गरेर निष्पक्षतापूर्वक जिम्मेवारी अनुसार काम सम्पन्न गर्नेलाई पुरस्कृत र अल्छी गर्नेलाई दण्ड दिइने चेतावनी पनि दिए। मन्त्री पण्डितले यही महिनाभित्र प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवासँग जोडिएका मापदण्ड संसदमा पेश गर्ने जानकारी दिए। कर्मचारी भर्ना प्रक्रिया सुरु गर्ने बारेमा लोकसेवा आयोगले परामर्श गरिरहेको जनाएको छ।